हेलो, गुड मर्निङ सबैजनालाई, welcome छ मेरो भिडियोमा। तपाईँहरू त सन्चै हुनुहुन्छ, म पनि एकदमै ठिकठाक छु। अनि त्यस पछाडि म बल्ल बिहानको 6 बज्यो, म 6 बजे उठिसकेँ, घरको काम पनि भ्याइसकेँ। भ्याइसके पछाडि मैले बच्चाहरूलाई उठाउँछु भनेर आएछु। अनि त्यस पछाडि ठुलो बाबु भर्खरै उठेर यसरी बसेर हाई गर्दैछ, हेर्नुहोस्। अब उठाउनु पर्यो नि यिनलाई पनि, शनिबार भनेर भएन, यिनलाई पनि काम लगाउनु पर्यो। काम अब के के काम गर्छन् यिनीलाई पनि देखाम्ला है त साथीहरू। यता फेरि मस्त सुत्नु भएछ के, मस्त। आज शनिबार अनि मस्त सपना देखेर सुतेछ। अब उठ्छ एकछिन पछाडि। मेरो बाबु पनि काम गर्नुपर्छ। मेरो बिहानको कामको सुरुवात भयो। अब मैले के पकाउँछु भने पछाडि आज आलु परौठा खाने भनेर आलु गर्दैछु मैले। अब म धुलाइन्छु है, धुलाएर पनि भ्याएँ। अब यसमा राखेर मैले उसन्छु।
ओके।
अब त्यस पछाडि मैले यसमा पानी राखेँ।
नबोल्न त।
अब मैले ग्यास बालेर बसेँ अब पकाउन है। यसरी हुन्छ मेरो कामको सुरुवात। पहिला नास्ता त खान परिहाल्यो हामी बच्चाहरू मैले। अनि त्यस पछाडि अहिले के के काम गर्छौँ हामी। यी सानो भुन्तेलाई पनि हेर्नुपर्छ के बेला बेलामा, अका गर्न जाने बेला हेर्नुपर्छ, छुचु गर्न जाने बेला पनि हेर्नुपर्छ।
आमा,
यसरी मैले प्याज काट्न सुरु गरेँ। अब हजुर,
आमा, रितमले गप गप गर्छ के।
बच्चाहरूसित बनाएर खानको लागि पनि के सजिलो त छैन।
आमा, आमा,
आज शनिबार पनि हो। मैले बच्चाहरूलाई शनिबारको दिन कहिले परौठा, कहिले आलु परौठा, कहिले पिज्जा बनाएर खान दिन्छु साथीहरू।
आमा, आमा,
हजुर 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 भन्नुहोस्।
आमा, रितमले गप गप गर्छ के।
ए गो भन्यो, ल ल।
ओके।
मैले खुर्सानी पनि काटिसकेँ साथीहरू, हेर्नुहोस्। यो खुर्सानी हो, यो प्याज यसरी राख्नु पर्यो। आधा आटा मुछेर पनि भ्याएँ। आटा भन्छु भनेको आधा भन्न लगाएको रहेछु क्या मैले। आटा पनि मुछेर भ्याएँ। अब परौठा बनाउनको लागि रेडी। आलु पाकेर पनि छिलेर ठिक्क पारेछु मैले। त्यसमा हल्का ज्वानो, बेसार, नुन पनि राखेँ। अनि त्यस पछाडि अब म प्याज खुर्सानी पनि राखेँ। अब परौठा बनाउनको लागि यसलाई एकदमै मसिनो मुछ्नुपर्छ यसरी। अनि मुछे पछाडि आलु मसलाहरूसँग मोलेर रेडी भयो आटा। अब परौठा बनाउँछु म, हेर्नुहोस्। आलु आटा राखेर हामीले नेपालीमा परौठा भन्छौँ भने पछाडि बच्चाहरूलाई कहिलेकाहीँ पिज्जा भन्छन् नि, पिज्जा खान यो गर्नको लागि मैले यसरी बनाउँदैछु।
यो चाहिँ पट्के लगाइ।
मैले तेल पनि राखेँ यसमा। यस्तो भाँडा पकाउँदैछु कि कस्तो हुन्छ हेर है साथीहरू।
Jingle bell, jingle bell, jingle bell. Jingle bell, jingle bell, jingle bell. Jingle bell, jingle bell, jingle bell.
Stop गर।
यसलाई मैले बेल्दैछु। अब।
बेलिसके पछाडि फेरि यसमा आलु पनि राख्छु। हेर्नुहोस्, यही भित्रै राख्नुपर्छ बेल्नको लागि, परौठा खानको लागि। यो आलु भयो।
Jingle bell,
यस्तो बनाएँ।
jingle bell,
त्यो डढ्यो होला।
Jingle bell, jingle bell.
मजाले रातो पाक्ने रहेछ त्यहीमा त।
परे परे परे।
अनि यसमा त पाक्छ कि, मैले सानोमा यसमा भात खान्थेँ।
यो मेरो ससुराले पहिले जमानामा किनेको फ्राइप्यान हो के।
त्यही पनि मलाई यो गिफ्ट दिया भात खाने।
अहिले मैले त्यहीमा रोटी पकाउँदैछु। हेर्नु साथीहरू, परौठा। यस्तै फोटो खिचिदिनु। थमेलमा राख्ने है।
अलि भित्र कालो आहा।
कालो छ। भयो जा, कपडा धुला। आज शनिबार, मेरो छोरोले यसरी कपडा धुलान्छ। त्यो फेरि मा थगा हो क्या, त्यो उसको छुट्टा छुट्टै बिछाएको छ कि रिदमको बाटामा हो, सानोको रातो हुत्लाको, सेतो बाल्टीमा धुलाने, यो धुलानेको हो। त्यो मा थगा छ थगा, हेर्नु। त्यही भएर जुत्ता कपडा शनिबारको दिन यिनलाई बिहानमा एकछिन टाइम निकालेर धुन पनि लगाउनुपर्छ, सिकाउनुपर्छ। हेर्नु साथीहरू, सधैँभरि हामीसँग बसेर यिनी त पढ्ने होइनन्, बाहिर पनि जानुपर्छ। पछि बाहिर जाँदा यिनलाई एकदमै गाह्रो हुन्छ। ओइ